29 लाखको भिड, 34 लाख किता सेयर, के तपाईँको भाग्य चम्केला त? कि यसपटक पनि हात खाली हुने पालो तपाईँको हो? नमस्कार साथीहरू, स्वागत छ एसके वेल्थ युट्युब च्यानलमा। आज हामी कुरो गर्दैछौँ सोपन फार्मास्युटिकल लिमिटेडको त्यो आइपिओ जसले बजारमा ठुलो हलचल ल्याएको छ। मागभन्दा झन्डै 10 गुणा बढी आवेदन परेको यो आइपिओको नतिजा कहिले आउँदैछ, कतिजना भाग्यमानीले 10 किता पाउँछन् र दोस्रो बजारमा यसको मूल्य कति पुग्ला? आजको भिडियोमा हामी यसको पूर्ण चिरफार गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि आज हामी यसको ओपनिङ रेन्जको रहस्य पनि खोल्नेछौँ। साथीहरू, सोपन फार्मास्युटिकलले कुल 34,74,900 किता सेयर सर्वसाधारणको लागि निष्कासन गरेको थियो। तर आइपिओ भर्नेको ओहिरो कस्तो लाग्यो भने अन्तिम दिनसम्म 29,14,443 जना साथीहरूले 3,32,67,050 किता सेयरका लागि आवेदन दिएका छन्। यसको अर्थ हो यस कम्पनीले माग गरेको आइपिओ भन्दा 9.57 गुणा बढी आवेदन परेको छ। धितोपत्र बाँडफाँड निर्देशिका अनुसार अब यो आइपिओ गोला प्रथाबाट मात्रै बाँडफाँड हुनेछ। गोला प्रथाबाट कुल कितालाई न्यूनतम 10 किताले भाग गर्दा मात्र 3,47,490 जनाले यस कम्पनीको 10 किताको दरले सेयर हात पार्नुहुनेछ भने बाँकी 25,66,953 जनाको हात भने यसबाट खाली हुने पक्का छ। अर्थात् प्रत्येक 8देखि 9 जना आवेदकमध्ये मात्र एकजना भाग्यमानले यो सेयर पाउनुहुनेछ। तपाईँको भाग्य कस्तो छ त्यो त नतिजाले नै बताउनेछ। अब सबै लगानी साथीहरूले कुरिरहेको विषय आइपिओ बाँडफाँड कहिले हुन्छ त? सामान्यतया आइपिओ बन्द भएको एक हप्ताभित्र प्री अलटमेन्ट र बाँडफाँड सम्पन्न गर्ने गरिन्छ। यस कम्पनीको बिक्री प्रबन्धक एनआइएमबी एसी क्यापिटलको अनुसार डेटा भेरिफिकेसनको काम तीव्र गतिमा भइरहेको छ। सम्भवतः यसै हप्ताको शुक्रबार वा आगामी साताको आइतबारभित्र सेयर बाँडफाँड हुने प्रबल सम्भावना रहेको छ। सेयर त पर्यो, तर कतिमा खुल्छ त बजार? सोपान फार्मास्युटिकलको नेटवर्क र वित्तीय विवरण अनुसार यस कम्पनीको ओपनिङ रेन्ज 100 रुपियाँदेखि 300 रुपियाँको आसपासमा रहने अनुमान गरेको छ। यदि कम्पनीले राम्रो वित्तीय प्रगति देखाउन सक्यो भने 10 किता पाउने लगानीकर्ताले सुरुमा नै आफ्नो लगानीलाई दोब्बर वा तेब्बर बनाउने मौका पाउनुहुनेछ। फार्मास्युटिकल क्षेत्र भएकोले दीर्घकालीन लगानीको लागि पनि यो एउटा राम्रो विकल्प हुन सक्छ। तपाईँलाई के लाग्छ, यसपटक तपाईँलाई 10 किता सेयर पर्ला त? कमेन्टमा आफ्नो विचार राख्न नभुल्नुहोला। भिडियो मन परे लाइक र सेयर गरिदिनु होला र यस्तै सेयर बजारका ताजा अपडेटका लागि हाम्रो च्यानल एसके वेल्थलाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउनु होला। अर्को महत्त्वपूर्ण भिडियोमा भेट्ने बाचासहित अहिलेलाई म बिदा हुन्छु। नमस्कार।